ओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ।
नमस्कार साथीहरू, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। नेपालमा मनाइने विभिन्न दिवसहरूका बारेमा जानकारी दिन म यहाँहरू सामु आइसकेको छु। यस भिडियो मार्फत नेपालमा कुन कुन दिवसहरू कुन महिनाको कति गते मनाइन्छ त्यसबारेमा हामी यस भिडियोमा जानकारी दिने र लिने काम गर्दछौँ। Particular days celebrated in Nepal, जस्तै भनौँ राष्ट्रिय जनगणना दिवस यो असार 8 गते मनाइन्छ। त्यस्तै विभिन्न दिवसहरू कुन कुन दिवसहरू कति कति गते मनाइन्छ त्यस विषयमा आज हामी चर्चा गर्दैछौँ। साथीहरू, तपाईहरू यदि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल बटन सबै थिच्न नबिर्सिनुहोला, ताकि मैले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू युट्युबमा हाल्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन पुगोस्। यो भिडियो तपाईहरूलाई कस्तो लाग्छ, कतिको फ्रुटफुल हुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। ज्ञानवर्धक भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। सुरु गरौँ अब विभिन्न दिवसहरू। पहिलो छ राष्ट्रिय जनगणना दिवस, नेसनल सेन्सस डे, असार 8 गते मनाइन्छ। र यो नेसनल सेन्सस डे प्रत्येक वर्षको असार 8 गते मनाइने चाहिँ होइन। नेपालमा राष्ट्रिय जनगणना प्रत्येक 10-10 वर्षमा हुने गर्दछ र जनगणना हुने वर्षको असार 8 गतेलाई नेसनल सेन्सस डे अर्थात् राष्ट्रिय जनगणना दिवसका रूपमा मनाइन्छ। दोस्रो छ राष्ट्रिय झण्डा दिवस, नेसनल फ्ल्याग डे, वैशाख 1 गते राष्ट्रिय झण्डा दिवस मनाउने गरिन्छ, फर्स्ट वैशाखमा। लोकतन्त्र दिवस, लोकतन्त्र डे, वैशाख 11 गते 11th वैशाखमा लोकतन्त्र दिवस मनाउने गरिन्छ। विश्व नर्स दिवस, वर्ल्ड नर्स डे, नेपालमा र विश्वभरि विश्व नर्स दिवस मे 21 तारिक अर्थात् 21 मेमा विश्व नर्स दिवस मनाउने प्रचलन छ। अर्को छ राष्ट्रिय चिया दिवस, नेसनल टी डे। राष्ट्रिय चिया दिवस नेपालमा वैशाख 15 गते 15th वैशाखमा नेसनल टी डे अर्थात् राष्ट्रिय चिया दिवस मनाइन्छ। राष्ट्रिय पत्रकारिता दिवस 24th वैशाख, नेसनल जर्नलिजम डे, वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाइँदै आइएको छ। कानुन दिवस वैशाख 26 गते, ल डे भन्छ यसलाई, वैशाख 26 गते कानुन दिवस मनाइन्छ। त्यसैगरी अर्को छ अन्तर्राष्ट्रिय श्रमिक दिवस, मे 1 तारिकका दिन इन्टरनेसनल लेबर डे मनाउँदै आइएको छ। मे 1 तारिक, फर्स्ट मे, अन्तर्राष्ट्रिय श्रमिक दिवस। अर्को छ ऊर्जा दिवस, एनर्जी डे, प्रत्येक वर्षको जेठ 9 गते 9th ज्येष्ठमा चाहिँ ऊर्जा दिवस नेपालमा मनाइँदैछ। गणतन्त्र दिवस, नेपालमा गणतन्त्र आए पश्चात प्रत्येक वर्षको जेठ 15 गते 15 ज्येष्ठलाई चाहिँ नेसनल रिपब्लिक डे अर्थात् गणतन्त्र दिवसका रूपमा मनाइँदै आइएको छ। र विश्व वातावरण दिवस, वर्ल्ड इन्भाइरोमेन्ट डे, विश्वभरि नै जुन 5 तारिक 5th जुनमा चाहिँ विश्व वातावरण दिवस मनाउँदै आइएको छ। राष्ट्रिय कविता दिवस असार 9 गते, नेसनल पोएम डे, नेपालमा राष्ट्रिय कविता दिवस असार 9 गते मनाइन्छ। अर्को छ राष्ट्रिय वन दिवस असार 13 गते, नेसनल फरेस्ट डे, असार 13 गते 13th असारलाई राष्ट्रिय वन दिवसका रूपमा मनाउने प्रचलन नेपालमा रहेको छ। अर्को राष्ट्रिय धान दिवस, नेसनल प्याडी डे, असार 15 गते, दही चिउरा खाने दिन भनेर पनि चिनिन्छ यसलाई। असार 15 गते 15th असार, त्यही दही चिउरा खाने दिनलाई चाहिँ नेपालीहरूले राष्ट्रिय धान दिवसका रूपमा, उत्सवका रूपमा मनाउने प्रचलन रहेको छ। नेपाल कृषि प्रधान देश पनि हो, त्यसैले असार 15 गते राष्ट्रिय धान दिवस। संसद दिवस असार 16 गते राष्ट्रिय धान दिवस, दही चिउरा खाने दिनको भोलिपल्ट चाहिँ नेपालमा लेजिस्लेटर डे अथवा पार्लियामेन्ट डे भनेर चाहिँ 16th असार अर्थात् संसद दिवस भनेर असार 16 गतेलाई मनाउने प्रचलन रहेको छ। भानु जयन्ती असार 29 गते 29th असारमा भानु जयन्ती मनाउँदै आइएको छ। इन्जिनियर दिवस, धेरै कम मात्रालाई थाहा भएको यो इन्जिनियर डे साउन 3 गते मनाइन्छ। विशेष गरी इन्जिनियरहरूले मनाउने दिवस साउन 3 गते। सामुदायिक वन दिवस साउन 15 गते है, कम्युनिटी फरेस्ट डे भनेर चाहिँ 25th श्रावणलाई चाहिँ सामुदायिक वन दिवस साउन 15 गतेलाई सामुदायिक वन दिवस भनेर मनाइँदैछ। राष्ट्रिय सूचना दिवस, नेसनल इन्फर्मेसन डे, राष्ट्रिय सूचना दिवस भदौ 3 गते 3rd भाद्र। पुस्तकालय दिवस नेपालमा भदौ 15 गते प्रत्येक वर्ष लाइब्रेरी डे 15th भाद्रमा मनाउँदै आइएको छ। नेपाल रेड क्रस दिवस, नेपाल रेड क्रस डे भनेर चाहिँ भदौ 19 गते 19th भाद्रमा चाहिँ नेपाल रेड क्रस दिवस मनाइन्छ। साथीहरू, यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस युट्युब च्यानललाई हालसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको घन्टी थिच्न नबिर्सिनुहोस्, ताकि मैले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईसम्म पुगुन्। र यस भिडियोलाई सेयर गरी ज्ञान बाँड्न समेत अनुरोध गर्दछु। लागौँ अन्य दिवसहरूतर्फ। मानव बेचबिखन विरुद्धको दिवस, डे अगेन्स्ट ह्युमन ट्राफिकिङ, भाद्र 20 गते नेपालमा प्रत्येक वर्षको 20 भाद्र अर्थात् 20 गते भदौ मानव बेचबिखन विरुद्धको दिवस मनाइँदै आएको छ। निजामती दिवस, निजामती सेवामा रहेका साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन निजामती दिवस प्रत्येक वर्षको भदौ 22 गते सिभिल सर्भिस डे भाद्र 22 गते अर्थात् 22nd भाद्रमा चाहिँ निजामती सेवा दिवस सिभिल सर्भिस डे मनाउँदै आइएको छ। बाल दिवस चिल्ड्रेन्स डे भनेर चाहिँ भदौ 29 गते 29th भाद्रमा चाहिँ बाल दिवस मनाइन्छ। चलचित्र दिवस चलचित्र कर्मीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन असोज 1 गते सिनेमा डे फर्स्ट असोज चलचित्र दिवस चलचित्र कर्मीहरूले उल्लासपूर्वक मनाउने दिवसका रूपमा रहेको छ। अर्को छ संविधान दिवस, राष्ट्रिय दिवस, हाल यसलाई राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। संविधान दिवस असोज 3 गते अर्थात् राष्ट्रिय दिवस, कन्स्टिट्युसन डे अहिले चाहिँ नेसनल डे भनेर यसलाई मनाइन्छ असोज 3 गते थर्ड असोज। विश्व शान्ति दिवस वर्ल्ड पिस डे 5th असोज अर्थात् असोज 5 गते विश्व शान्ति दिवस मनाइन्छ। सामाजिक सेवा दिवस असोज 6 गते सोसियल सर्भिस डे प्रत्येक वर्षको 6th असोज अर्थात् असोज 6 गते सामाजिक सेवा दिवस मनाइन्छ। अर्को दिवस छ सामाजिक सेवा दिवस असोज 6 गते मनाइन्छ, सोसल सर्भिस डे भनेर सामाजिक सेवा दिवस 6th असोज। अर्को रहेको छ नागरिक सुरक्षा दिवस असोज 12 गते मनाइन्छ, सिटिजन सेक्युरिटी डे 12th असोज, असोज 12 गते नागरिक सुरक्षा दिवस। प्रहरीहरूले मनाउने, नेपाल प्रहरीले मनाउने प्रहरी दिवस पुलिस डे असोज लास्ट विक, असोजको अन्तिम हप्तामा प्रहरी दिवस मनाइने गरिन्छ। सशस्त्र प्रहरी दिवस आर्म पुलिस डे कार्तिक 8 गते सशस्त्र प्रहरीहरूले मनाउने सशस्त्र प्रहरी दिवस 8 कार्तिक, प्रत्येक वर्षको कार्तिक 8 गते। कर दिवस ट्याक्स डे भनेर चाहिँ फर्स्ट मङ्सिरलाई बुझिन्छ, मङ्सिर 1 गते ट्याक्स डे कर दिवस। कफी दिवस मङ्सिर 1 गते, फर्स्ट मङ्सिरलाई कफी डे का रूपमा अर्थात् कफी दिवसका रूपमा मनाउने प्रचलन नेपालमा रहेको छ। कफी दिवसपछि अर्को रहेको छ उद्योग दिवस अर्थात् इन्डस्ट्री डे, प्रत्येक वर्षको मङ्सिर 9 गते 9th of मङ्सिरमा इन्डस्ट्री डे अर्थात् उद्योग दिवस नेपालमा मनाइन्छ। क्षयरोग विरुद्धको दिवस रहेको छ अर्को मङ्सिर 13 गते डे अगेन्स्ट ट्युबरकुलोसिस।
क्षयरोग विरुद्धको दिवस, यो चाहिँ मङ्सिर 13 गते प्रत्येक वर्ष एभ्री इयर 13th मङ्सिरमा यो क्षयरोग विरुद्धको दिवस मनाउँदै आइएको छ। मङ्सिर 13मा मनाइने क्षयरोग विरुद्धको दिवस पछिको अर्को दिवस रहेको छ निर्यात दिवस, एक्सपोर्ट डे, पौष 22 गते। प्रत्येक वर्ष नेपालमा पौष 22 गतेका दिन निर्यात दिवस अर्थात् एक्सपोर्ट डे मनाइँदै आएको छ। पृथ्वी जयन्ती पौष 27 गते, 27th of पौषमा पृथ्वी जयन्ती मनाउने चलन रहेको छ। योग दिवस, योगा डे भनेर माघ 1 गते फर्स्ट माघलाई बुझिन्छ। भूकम्प सुरक्षा दिवस, अर्थक्वेक सेफ्टी डे, माघ 2 गते सेकेन्ड माघमा भूकम्प सुरक्षा दिवस प्रत्येक वर्ष मनाउँदै आइएको छ। शहीद दिवस माघ महिनामा मनाइने अर्को दिवस रहेको छ शहीद दिवस, मार्टर्स डे, माघ 16 गते 16th माघ। अख्तियार दिवस, ज्युरिसडिक्सन डे, माघ 28 गते 28th माघमा अख्तियार दिवस नेपालमा मनाइँदैछ, मनाउने प्रचलन छ। प्रजातन्त्र दिवस फागुन 7 गते, डेमोक्रेसी डे 7th फागुनमा प्रजातन्त्र दिवस र सोही दिन फागुन 7 गते 7th फागुनमा इलेक्सन डे अर्थात् निर्वाचन दिवस समेत नेपालमा मनाइन्छ। फागुनमै मनाइने अर्को दिवस छ स्वास्थ्य सेवा दिवस, फागुन 15 गते हेल्थ सर्भिस डे भनेर चाहिँ फागुन 15 गते प्रत्येक वर्ष नेपालमा स्वास्थ्य सेवा दिवस स्वास्थ्यकर्मीहरूले मनाउनुहुन्छ। त्यसपछि अर्को दिवस छ नेपाली सेनाले मनाउने दिवस, मिलिट्री डे अर्थात् सैनिक दिवस। यो चाहिँ प्रत्येक वर्षको महाशिवरात्रिका दिन मनाइन्छ। जुन दिन महाशिवरात्रि पर्दछ सोही दिन सैनिक दिवस नेपाली सेनाले मनाउँदै आएको छ। सहकारी दिवस चैत 20 गते, कोअपरेटिभ डे भन्छ, चैत 20 गते सहकारी दिवस मनाउने चलन छ नेपालमा। भने राष्ट्रिय टोपी दिवस प्रत्येक वर्षको जनवरी 1 तारिक 1 जनवरीमा चाहिँ यो राष्ट्रिय टोपी दिवस मनाइन्छ। तपाईहरुले देखिरहनु भएको होला विभिन्न सामाजिक सञ्जालमा 1 जनवरी अङ्ग्रेजी वर्षको पहिलो दिन, नयाँ वर्षको दिन नेपालमा चाहिँ राष्ट्रिय टोपी दिवस भनेर विभिन्न ढाका टोपी लगाएका फोटाहरू पोस्ट्याउने चलन रहेको छ, देखिरहनु भएछ। त्यसलाई चाहिँ राष्ट्रिय टोपी दिवस 1 जनवरीका दिन मनाइन्छ नेपालमा। अर्को छ राष्ट्रिय सूचना तथा प्रविधि दिवस मे 2 तारिकका दिन, 2 मेमा National Information and Technology Day नेपालमा मे 2 तारिकका दिन राष्ट्रिय सूचना तथा प्रविधि दिवस मनाउँदै आइएको छ। यी थिए नेपालमा मनाउने विभिन्न दिवसहरूका बारेमा जानकारी। यदि कुनै दिवस यहाँ छुटेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। केही तपाईहरुको केही अमूल्य सुझाव छन् भने पनि कमेन्ट बक्समै लेख्न नबिर्सिनुहोला। भिडियो कस्तो लाग्यो, मन परेमा एक लाइक गर्न नबिर्सिनुहोला र ज्ञानवर्धक भिडियोलाई सेयर गरी ज्ञान बाँड्न पनि नबिर्सिनुहोस्। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। अब हामी अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।